होटलमा नियुक्ति भएका मुख्यमन्त्री सरोज कुमार यादवले 24 दिन भित्रै राजीनामा दिनुपर्ने बाध्यता। आज उहाँले विश्वासको मत लिँदै हुनुहुन्थ्यो, तर विश्वासको मत पाउने कुनै आधार नभइसकेपछि उहाँले राजीनामा दिनुभएको छ। साँच्ची नै जुन मधेश प्रदेशमा भइरहेको छ त्यो एक किसिमले अजीब अजीब भइरहेको छ। उहाँले रुष्टमबाटै बोल्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भने
नेकपा एमाले, नेपाली कङ्ग्रेस, जनमत र जसपालाई पनि सहयोग गरेको थियो, तर नेकपा एमालेलाई पर्दाखेरि उहाँहरू सबै कुर्सी छोडेर भाग्नुभयो। यो प्रदेशवासी जनताले नजिकबाट न्याल्नेछ र तपाईँहरूमाथि न्याय गर्नेछ आउने निर्वाचनमा भन्ने विश्वासका साथ तपाईँहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईँहरूलाई विश्वास माग्न के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिनँ र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि।
आउँदो निर्वाचनमा आम सर्वसाधारण जनताहरूले तपाईँहरूलाई बताइदिनेछन् र देखाइदिनेछन् भनेर भन्नुभएको छ। साँच्ची नै यदि जनताहरूमा जनचेतना आइसकेको छ र चेतना पलाइसकेको छन् र उनीहरू बुद्धिजीवी साँच्चीमै छन् भने र पार्टीको झोला बोक्दैनन् भने उनीहरूले साँच्चीमै देखाइदिनेछन्, ती व्यक्तिहरूलाई पनि र तपाईँहरूलाई पनि साँच्चीमै देखाइदिनेछन्। किनभने तपाईँहरूले जुन गर्नुभएको छन् यो देशप्रतिको जति धेरै कति धेरै अनियमितता गर्नुभएको छ, अझै पनि ठुल्ठुला भाषणहरू दिने गर्छन्। मात्र एउटा पार्टी होइन, विभिन्न पार्टीहरू र विभिन्न दलका व्यक्तिहरू र नेताहरूले भन्ने गर्छन्। त्यही भएर सरोज कुमार यादवजीको यो कुरोलाई तपाईँहरू पनि मनन गर्नुहोला। आउँदो निर्वाचनमा कसरी देखाउनुहुन्छ र कसरी के गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरू गर्नुहोला, होइनन् भने यो निर्वाचन पनि पहिलाको जस्तै निर्वाचन जस्तै खेर जान्छन् र तपाईँहरूको मत पनि त्यत्तिकै खेर जान्छन्। त्यही भएर आउँदो निर्वाचनमा कसरी तपाईँहरूले हेराउनुहुन्छ र कसरी के देखाउनुहुन्छ त्यो चाहिँ कृपया देखाउनुहोला। र मुख्यमन्त्री सरोज कुमार यादवज्यू जुन पूर्व मुख्यमन्त्री भइसक्नु भएको छ, सो पूर्व मुख्यमन्त्री सरोज कुमार यादवज्यूले 24 दिनभित्रैमा राजीनामा दिनुभएको छ र यो 24 दिनभित्रमा उहाँले गर्नुभएको कामप्रति यहाँहरूले कसरी हेर्नुभएको छ कृपया हामीलाई पनि जानकारी गराउनु होला। र मेरो एउटा जिज्ञासा के छ भने जुन बेरोजगार भत्ता भनेर भन्नुभएको थियो, 2000 रुपियाँ दरले चाहिँ बेरोजगार भत्ता दिने भनेर, यो ती युवाहरूप्रति र त्यो सक्षम र पढे लेखेका युवाहरूलाई जसरी लजास्पद हिसाबले जसरी उनीहरूलाई गरिएको थियो र 2000 रुपियाँको दरले हामी अनुदान दिन्छौँ, 2000को दरले हामी पैसा दिन्छौँ भनेर भन्नुभएको थियो, त्यो साँच्ची नै एउटा मुख्यमन्त्रीले यस्तो यस्तो कर्नामा र यस्तो यस्तो बुद्धि कहाँबाट आउँछ, मलाई त सोचेर पनि अजीब लाग्छ। बरु 2000 रुपियाँको दरले स्नातक उत्तीर्ण गरेका विद्यार्थीहरूलाई दिनु भन्दा पनि ती दुई दुई हजार रुपियाँ, सायद त्यो दुई दुई हजार रुपियाँको साटो एक एक हजार रुपियाँ मानौँ 10,000 जनालाई दिनु छ भने 10,000 जतिको जे जति पैसा हुन्छन्, जे जति अनुदानहरू हुन्छन्, त्यस्तो त्यति पैसाहरू सायद कुनै फ्याक्ट्री बनाउँदाखेरि कति राम्रो हुन्छ होला। तर होइनन्, पढे लेखेका व्यक्तिहरूलाई बसाएर बेरोजगार भत्ता बाँड्ने भनेर भनिराख्नु भएको थियो। गजब गजबको छ यार। बाँकी तपाईँहरूको धारणा के छ भन्नुहोला। र 24 दिन नबित्दै उहाँले राजीनामा दिनुभएको छ र आउँदो समयमा अबको मुख्यमन्त्री को हुन्छ त्यो अब हेर्न बाँकी छ। अब यहाँहरूलाई के लाग्छ को मुख्यमन्त्री बन्छ होला र साँच्चीमै हाम्रो मधेश प्रदेशको हितमा काम गर्छन् होला त आउँदो मुख्यमन्त्रीले या बन्ने मुख्यमन्त्रीले भन्नुहोला। हस् त, जय नेपाल।